सर्वप्रथम म आजको यस कार्यक्रम राजदल गणको समन्वयमा नेपाली सेनाको विभिन्न पाँचवटा गणहरू, यसमा गणेश दल गण, युद्ध कवच गण, काली दल गण, जगदल गण, यसरी विभिन्न पाँचवटा गणहरू सम्मिलित र त्यसमा नेपाल प्रहरीबाट स्थानीय लेभलको सहभागिता, सशस्त्र प्रहरीबाट सहभागिता, त्यसै गरी नेपाल रेड क्रस सोसाइटीको सहभागिता र स्थानीय जनसमुदायबाट, स्काउटबाट, सबैबाट सहभागिता भएको यो कार्यक्रम छ। यसको लागि म सहभागी कार्यक्रम देखाउने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम मुख्य रूपमा यो समयमा किन आयोजना गरिएको छ भन्दाखेरि यो आउँदो मनसुन छ। त्यो मनसुनको लागि हामी सबै सचेतना आवश्यक छ। जहिले पनि समुदाय नै फर्स्ट रिस्पोन्डर हो। कुनै पनि विपद पर्यो भने अघि हामीले आगो लागेको देख्यौँ, त्यहाँ पहिरो गएको देख्यौँ, बाढी आउँछ, जुनसुकै समयमा पनि पहिलो रिस्पोन्डर भनेको आफ्नो छिमेकी हो, आफ्नो समुदाय हो, स्थानीय समुदाय। त्यो समुदायका व्यक्तिहरूमा यो किसिमको नलेज भयो भने, यो किसिमको सचेतना भयो भने त्यसले जसरी अघि हामीले एउटा डेमोन्स्ट्रेसनमा देखेको थियौँ, एउटा कुचोले, सानो कुचो एकजनाले गरेको आगो कसरी निभेको थियो भने राइट टाइममा सानो तपाईँहरूको सचेतनाको कारणले ठुलो विपद टर्न सक्छ। त्यो उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ। र यो कार्यक्रम अहिले नेपाली सेनाको सबै युनिटहरू देशका सबै जिल्लाहरूमा छन्। सबै जिल्लामा यो अभ्यास मनसुन 4 भनेर यसलाई नाम दिइएको छ। पहिला 1, 2, 3 पहिला भइसकेको छ। यो अभ्यास मनसुन 4 हो, चौथो संस्करण हो। यो मनसुनभन्दा ठिक्क अगाडि यो गर्यो भने सुरक्षा निकायको समन्वय पनि वृद्धि हुने, तालिम पनि प्राप्त हुने, साधन स्रोत कमी कमजोरी छ भने त्यसलाई पनि पुरा गर्नलाई मद्दत हुने र सम्पूर्ण जनसमुदायलाई पनि सचेतना दिनको लागि उपयुक्त हुने भएकोले यो अभ्यास देशभरि नै विभिन्न जिल्लाहरूमा सञ्चालन भइराखेको छ। त्यही सिलसिलामा यहाँ पनि भएको छ। अस्ति म 2-4 दिन अगाडि काभ्रे पलाञ्चोकको सिफाघाटमा यसै गरी एउटा प्रोग्राम थियो, काठमाडौँको चाहिँ टौदहमा यस्तै प्रोग्राम थियो, अहिले आज भक्तपुरमा पनि भइरहेको छ। सम्बन्धित जिल्लाकोमा रहेको युनिटको समन्वयमा, पहलतामा त्यसरी कार्यक्रमहरू सञ्चालन भएका हुन्। हामीलाई थाहा छँदैछ नेपालको भौगोलिक अवस्था, जटिलता, यहाँको जोग्राफी, एकदमै भूकम्प अथवा कुनै पनि बाढी, पहिरो, विपद, यसको लागि हामी धेरै जोखिममा छौँ। त्यसैले गर्दा हामी सबैले यो चिजमा ध्यान दिनुपर्छ। जनसमुदायले यसमा चाहिँ सचेत रहनुपर्छ। थोरै मात्र भए पनि तालिम र ज्ञानले ठुलो चाहिँ त्यसको चाहिँ असर देखाउन सक्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी यो अभ्यासले सुरक्षा निकायहरू जुन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका र स्थानीय स्वयंसेवकहरू सबैलाई चाहिँ संयुक्त रूपमा काम गर्नको लागि, जिउ धन बचाउनको लागि, ज्यान धन परेको बेलामा बचाउनको लागि यसले ठुलो चाहिँ मद्दत गर्छ, समन्वयलाई मद्दत गर्छ भन्ने मलाई लाग्दछ। त्यसैले सुरक्षा फौजको सबै स्थानीय निकायहरूले आफ्नो यो आउँदो मनसुनलाई विचार गरेर तयारी, आफ्नो तालिम, अभ्यास, साधन स्रोत र सचेतना बढाउने कुरामा अझ बढी तयारीका साथ लाग्नुपर्छ। म त्यसको लागि निर्देशन तथा सल्लाह दिन चाहन्छु। र अन्तमा पुनः म सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मेयर साहब आफै उपस्थित भएर र यत्रो जनसमुदायहरू सबैजना र जिल्लाका चाहिँ सुरक्षा निकाय प्रमुखहरू उपस्थित भएर एनसेटबाट पनि आउनुभएको सबैजना हुनुहुन्छ, रेड क्रसबाट, उहाँहरू सबैलाई यो एउटा प्रेरणा हो यो यस्तो कार्यक्रमहरूको लागि। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।